नेकपा एमाले रोडमा आएको
उपाध्यक्षज्यू, तपाईँले यो कार्की आयोग कार्की आयोग भन्दै गर्दाखेरि कानुन ठुलो देश होइन, सबैभन्दा कानुन माथि छ र कानुनले नै कार्की आयोग नै संवैधानिक छैन भनेर भनेको छ भन्नुभएको छ।
हो। ओ
त्यसो भए आज गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको रिट सर्वोच्चमै छ है।
ओ ओ
आज के उहाँले न्याय पाउलान्?
पाउनुहुन्छ। यदि देशमा संविधान र न्यायपालिका स्वच्छ छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलि र नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकले न्याय पाउनुहुन्छ। यो म किन भनिरहेको छु भने शान्ति सुरक्षाको लागि सम्पूर्ण जिम्मेवारी प्रत्येक जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई हुन्छ। र अर्को कुरा के भन्छु भने सुरक्षाको वर्दी पहिनेका सुरक्षाकर्मीको पिठ्युमा हतियार छ भने र उसलाई आफूलाई परेको बेला त्यो हतियार कार्यान्वयन हुँदैन भने त्यो हतियारको अर्थ के? के सुरक्षाकर्मीले आफू मरिन्जेलसम्म पनि आदेश कुरेर बस्नुपर्छ? त्यसैले देशमा अदालत छ, अदालतले दुवै नेताहरूलाई चाहिँ न्याय दिन्छ।
म नेपाली काङ्ग्रेसका उपसभापतिज्यूसँग गएँ। तपाईँहरूले र नेकपा एमालेका उपाध्यक्षज्यूले प्रतिशोध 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 भन्दै गर्दाखेरि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ गर्दै गर्दाखेरि उहाँलाई पनि राति राति पुलिस पठाएर पक्राउ गरिएको होइन र? र उहाँलाई राति राति जेल चलान पनि गरिएको, अन्तिम इच्छा पनि के छ भनेर पनि सोधिएको हो। त्यतिखेरको घटना र अहिलेको घटनालाई तपाईँले कसरी लिनुहुन्छ र नेपाली काङ्ग्रेसले कसरी लिन्छ?
यसो राति पक्र्यो या दिनमा पक्र्यो भन्दा पनि प्रक्रिया कसरी अगाडि पुर्यायो र रित कसरी पुर्यायो भन्ने नै हो। किनकि प्रतिवेदन जुन यो प्रतिवेदन जुन कार्की आयोगको प्रतिवेदन छ नि, त्यो भने एउटा सूचना हो र त्यो भने एउटा जाहेरी मात्रै हो रूपमा हामीले त्यो सोचको एउटा हामीले लिन सक्छौँ मान्यताको रूपमा। तर त्यसपछि छानबिन गर्नु पर्दैन, त्यसलाई सबै डकुमेन्ट हालेर अनि अगाडि बढाउनु पर्दैन, अनि मात्रै त हो नि पक्रिने। उहाँहरू भाग्ने त होइन नि, होइन? यी देशकै नेता हो उहाँहरू, कुनै हो बहुदलीय व्यवस्थामा कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ, आस्था राख्नु, त्यो कुनै पार्टीको नेता हुन्, अन्तत यी राष्ट्रका नेता हुन् नि। त्यो बुझ्न आवश्यक, उहाँलाई राष्ट्रको माया छैन, छ नि। त्यसैले मैले भने तपाईँले यति भन्दै गर्दा यदि हतारो छ भने 23 गतेलाई त्यो नैतिक रूपमा उहाँलाई जिम्मा लिनुहुन्छ भने नैतिक रूपमा 24 गते जेल ब्रेक गरी हिँड्ने रवि लामिछानेले पक्नु पर्दैन। उहाँले गर्दा कैयौँ हत्या के अरे जघन्य अपराध गरेका कैदीहरू हतियार लिएर बाहिर हिँडेका छन् नि, उहाँले जेलमा राख्नु पर्दैन, एउटा पाटो। अनि त्योसँग उहाँको त मुद्दा पनि त छ नि, होइन? अझै उहाँको सरकारी ठगीको मुद्दाको कुरा होस्, अन्य पनि त छन् त, होइन? राहदानी र दोहोरो नागरिकता कुराहरू छन्, सम्पत्ति शुद्धिकरणको मुद्दाहरू। अब के सत्ता र सरकार आफ्नो हुने बित्तिकै मुद्दा फिर्ता लिन पाउँछ हो, अथवा आफ्नो अभियोग फिर्ता लिन पाउँछ? फिर्ता लिन पाउँदैन, त्यो पाउँ भन्दै पाउँछ त? त्यसैले त्यसको पनि छानबिन त हुनु पऱ्यो नि, होइन? यो नभएको अवस्थामा कसैले काखा कसैले पाखा गरेको अवस्थाले गर्दा प्रतिशोध भनेको पूर्वाग्रही व्यवहार रहेको हो भन्ने कुरा नै हो। र हामीले बुझ्नुपर्ने कुरा के छ भने जुन उहाँहरूको नाममा चाहिँ एउटा जस्तो अहिले जुन समातेको छ नि, मात्र के छ भने जस्तो पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री समातेको यो राजनीतिक मुद्दाको रूपमा हो नैतिकता आधारमा, र अरू के समातेको भन्ने कुरामा अनि के केसको अपराधको कुरा जोडिएको छ नि, अपराध पनि त्यो उनलाई सर्वोच्चले फैसला गरेको, दोषी करार गरेको छैन नि। यो मिडियाको भरमा, सोसियल मिडिया र मास मिडियाको भरमा, रिसको भरमा होइन नि। यो त्यसो गर्ने हो त अर्को मुद्दा पनि त छ नि त त्यहाँ। रवि लामिछानेको दोहोरो नागरिकताको छैन, दोहोरो त राजधानीको कुरा छैन, सम्पत्ति शुद्धिकरणको कुरा फिर्ता लिने बित्तिकै हुन्छ त, अनि त्यो छानबिन गर्नु पर्दैन।
त्यो एउटा मुद्दा प्रक्रिया कुरा भयो।
त्यसो भने हर्क साम्पाङले त भन्नुभएको छ नि, यदि उहाँले धरौडी राख्नुभयो हो, आफ्नो बिउको बराबरको तिर्ने कुरा सरकारीको बुझाएर निस्कनु भयो होइन, त्यसो त्यसको स्रोत कहाँ हो त?
उपसभापतिज्यू,
उहाँले त भनिराख्नु भएको छ नि हर्क साम्पाङले हो। अनि त्यसको सोधीखोजी गर्नु पर्दैन त, त्यो पैसा कहाँबाट आयो त? सम्पत्ति शुद्धिकरणको नाममा त कुरा आइरहेछ नि, अनि त्यो मुद्दा फिर्ता लिइदिने त। अनि मैले छानबिन समग्र हुनु पर्यो। समग्र भए देशले स्वीकार्छ कि देश एकै तपाईँ देशमा तपाईँले देशमा ए भगवान्, केही मुद्दा उसले अभियोग फिर्ता लिने कुरा पो त्यो मुद्दा पो छ त, आधा त फिर्ता लगिसकेको छ नि।
होइन, रवि लामिछानेको पनि मुद्दा चाहिँ यथावत छ, सर्वोच्चले हेरिरहेछ 20 होइन?
तपाईँले कुनैमा ठगी गर्यो, मैले ठगी गरेको बराबर पैसा म जम्मा गर्छु, धौरी राख्छु, म निक्लिन पाऊँ भनेर हुन्छ।
तपाईँले फिर्ता गर्दै पनि एक मिनट, एक मिनट,
अनि त्यो त सर आएको होइन नि, तर भयो।
ठिक छ उपसभापति, एक मिनट, एक मिनट, यही प्रश्न म उपाध्यक्षज्यूसँग पनि गर्छु।
मैले कुनै होइन, जस्तो अहिले तपाईँले अघि सत्ता पक्ष र प्रतिपक्ष भन्ने हुनाले अहिले सत्ता पक्ष र प्रतिपक्षलाई समान व्यवहार ढङ्ग हेरेर यो सरकारले लियो भने मात्रै जनताको विश्वास प्राप्त गर्छ।
उपसभापतिज्यू, एउटा छोटोमा भनिदिनु होला, यो मुद्दा फिर्ताका कुरा गर्नुभएको छ होइन, तपाईँले रवि लामिछानेका केही मुद्दा फिर्ता भए भनेर, यही प्रश्न म उपाध्यक्षज्यूसँग पनि गर्छु, यो दुइटै प्रश्न उहाँसँग पनि हो, तपाईँले छोटोमा भनिदिनु पर्ला।
र विश्वास प्राप्त गर्नलाई यी कुरालाई अगाडि बढाउनु पर्छ। त्यसो अरू पनि छ नि त।
आजै पक्राउ परेको नेकपा एमाले लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा, उहाँ बाल शोषण गरेको भनेर गर्दाखेरि तत्कालीन अहिलेका प्रधानमन्त्री तत्कालीन काठमाडौँका मेयर हुनुहुन्थ्यो बालेन्द्र शाहज्यू, उहाँको टोलीले उद्धार गरेको चेलीको मुद्दा परेको थियो, सरकारी वकिलले यो मुद्दै नचल्ने भनेर मुद्दा फिर्ता लिएकै हो नि, त्यो त मिल्दो रहेछ नि होइन? आज रवि लामिछाने मात्रै किन मुद्दा फिर्ता भन्ने हो क्या?
हो, त्यही मैले त्यही भनिरहेको छु त। एकाले अब म तपाईँलाई फेरि भने फेरि हो, तपाईँ बल्ल तपाईँले एउटा कुरा राम्रो ल्याउनु भयो, जुन जनताले अथवा यस रेडियो सुनेर बस्नुभएका आम श्रोताले बुझ्न आवश्यक छ।
किन लियो नेकपा एमालेको र कङ्ग्रेसको गठबन्धनको सरकारले?
जसरी तपाईँ लुम्बिनी प्रदेशका संसद छ नि रेखा शर्माले पक्राउ गर्यो, पहिला हो वकिल कार्यालयबाट मुद्दा नचल्ने भन्यो एक, जस्तो महेश बस्नेत हो उहाँले पनि त्यो मुद्दा खारेज गरेको अवस्था छ उच्च अदालतबाट हो। उनीहरूको खारेज गरेको मुद्दा र तपाईँको छ नि नचल्ने मुद्दालाई छ नि फेरि अहिले मान्छे छ नि तपाईँले त्यो आवाज निकाले बापत उहाँलाई पक्रिन मिल्ने, पहिला फेरि कसैको सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता गरे बापत हो, बिगो बुझाएर हामी के अरे अभियोग फिर्ता लिन भने बापत अनि ती मुद्दाले हेर्न नमिल्ने भने कि त्यही त फरक पर्न आयो। कसैको फिर्ता लिएको मुद्दा चाहिँ फेरि लौटाइदिने, कसैको नगर्ने, यही त पूर्व गरेर व्यवहार भयो, यही त प्रतिशोध साधिएको भयो।
यो के हो? मैले पनि कुरा नबुझेको होला होइन, यो त कानुनले फलानुलाई समात भनेर आदेश दिने होला नि, कि बाहिर निर्णय गर्दै क्याबिनेटले निर्णय गर्दै मन्त्रीले निर्णय गर्दै मान्छे समाउन पाउँछ?
यसो भयो। अघि मैले भने, अघि तपाईँले भने यो न्याय अब पहिला पनि न्याय पहिला जुन खारेज गर्दाखेरि मुद्दाहरू छ नि त्यो रेखा शर्माको होस् त्यो महेश बस्नेतको, त्यो न्याय थियो थिएन त्यो त्यति कुरा हो। अन्त त त्यो अदालतले सफाइ दिने बित्तिकै न्याय हुने कुरा एउटा पाटो भयो। अब जुन फिर्ता लिने बित्तिकै यदि पक्रिने हो भने अहिले किन नपक्रिने, अरूलाई पक्रिन किन नमिल्ने? त्यो भनेको जुन सत्ता पक्ष र प्रतिपक्षलाई समान व्यवहार गर्नु पर्यो, समान ढङ्गले मुद्दा मामिलामा लाग्नु पर्यो।
म उपाध्यक्षज्यूसँग गएँ, उपसभापतिज्यू, हामी अन्तिम अन्तिममा आछौँ, कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आछौँ होइन। उपाध्यक्षज्यू, मैले जुन उपसभापतिज्यूलाई प्रश्न राखेँ, पहिलो प्रश्न प्रतिशोध प्रतिशोध भन्नुहुन्छ, जुन अहिलेका राजसभाका सभापति रवि लामिछानेज्यू पक्राउ गर्दाखेरि राति नै पक्राउ गरिएको छ, राति नै जेल चलान गरिएको छ, राति नै उहाँलाई तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्दै गर्दाखेरि र अहिले तपाईँका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्दै गर्दाखेरि उहाँलाई राति पक्राउ गरियो रे, प्रतिशोध भयो रे, त्यतिखेर र अहिलेको घटना के?
यो आम श्रोतालाई म के जानकारी दिन्छु भने रवि लामिछानेलाई राति गिरफ्तारी गरियो, उहाँलाई सोधियो पनि। पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्षलाई पनि त गिरफ्तारी गर्न रातभरि गएको हो नि। रातभरि पुलिसले उहाँलाई चाहिँ रातभरि के अरे हो, होइन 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 होइन, ल मानौ केपी शर्मा ओली 70 वर्षको उमेरको हाराहारीको मान्छे कोही भाग्छ?
नेपालको कानुन नै त्यही छ होला नि त, राति पक्राउ गर्ने यिनीहरू भाग्छन् कि भन्ने होला नि।
र देशको चार चार चोटि प्रधानमन्त्री भएको मान्छे बरु प्राणलाई आहुति दिन तयार हुन्छ, भाग्दैन। यदि भाग्ने भए त यत्रो समय बाँकी थियो त, फागुन 21 गतेबाट हिजोसम्म पनि भाग्न सक्थे त, अस्तिसम्म पनि भाग्न सक्थे त, भाग्नु भएन नि। उहाँलाई पूर्व प्रधानमन्त्रीलाई पनि त राति गिरफ्तारी गर्न गइयो नि, नम्बर 1। नम्बर 2 तपाईँ के हो भने गृहमन्त्री रमेश लेखक र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको र रवि लामिछानेको मुद्दा बिल्कुल फरक हो। यो आन्दोलनका विषयमा सरकार गुणस्तरीय रूपमा विकासका पाटाहरू अँगाल्दै अगाडि बढ्दै गर्दा आन्दोलनकारीहरूले देशलाई विध्वंस बनाएर निस्केको यो आन्दोलन हो।
मुद्दा हो भने रवि लामिछानेको त प्रत्येक व्यक्तिको दही बेचेको पैसा, प्रत्येक व्यक्तिको धान बेचेको पैसा, प्रत्येक व्यक्तिको आफ्नो दिनभरि ज्याला श्रम गरेर जब बचत गरेको पैसाको मुद्दा हो नि।
अनि उपाध्यक्षज्यू, त्यो मुद्दा फरक फरक हो, त्यो आफ्नो ठाउँमा छ होइन।
हो हो हो
एउटा राजनीतिक मुद्दा भयो 23 र 24 भदौ 23 र 24 गते जेनजी, एउटा सहकारीको कुरा भयो, त्यो मुद्दा फरक।
हो हो
मैले गिरफ्तारीका कुरा गरेँ क्या, तपाईँका नेताहरू पक्राउ गर्दा, कार्यकर्ता पक्राउ गर्दा प्रतिशोधको आधारमा पक्राउ गरियो भन्ने र उनीहरूलाई पक्राउ गर्दाखेरि प्रतिशोध भन्ने कि नभन्ने, प्रतिशोध त साधेको होइन ला भन्न खोजे, मुद्दा त फरक
होइन होइन होइन, उहाँहरूसँग प्रतिशोध साधे होइन। अहिले तपाईँको हाम्रो पार्टीको अध्यक्षलाई जम्मा एउटा मुद्दा हो। यो आन्दोलनमा मान्छेहरू मारिए, आन्दोलन नियन्त्रण गर्न सकिएन भन्ने, तर उहाँलाई त सयौँवटा मुद्दा छ नि, उहाँ त भाग्न सक्नुहुन्थ्यो नि। उहाँको चाहिँ अवैधानिक पासपोर्टहरू उहाँको पासमा छ नि, र उहाँसँगै तपाईँको चाहिँ विभिन्न देशभरिका कारागारहरूबाट भागेका कैदीहरू उहाँहरूको सम्पर्कमा छन् नि, हतियार सहितका कैदीहरू उहाँहरूको सम्पर्कमा छन्, उहाँ भाग्न सक्नुहुन्थ्यो। त्यसैले उहाँलाई राति गिरफ्तारी गरिएको
हो, उहाँ चाहिँ भाग्न सक्ने, तपाईँको नेता चाहिँ भाग्न नसक्ने होइन त?
सक्नुहुन्थ्यो। हाम्रो नेता नेकपा एमालेको अध्यक्ष नेपाल देशको सार्वभौमिकताको लागि मर्न तयार हुनुहुन्छ, भाग्न सक्नुहुने थिएन।
उपसभापतिज्यू, देश कुनमा जाने, कुन अवस्थामा जाने, दिनको दिन आन्दोलन छ काठमाडौँ लगायतका सहरमा, हुम्ला जिल्ला पनि हिजो अस्ति उहाँ उपाध्यक्षज्यूको नेतृत्वमा पनि आन्दोलन गरे नेकपा एमाले है।
हजुर,
एकतर्फ आन्दोलित पार्टी छ, सरकारले कारबाही गरेको गरेै छ, अब 4 पूर्व प्रधानमन्त्रीको सम्पत्ति शुद्धिकरणमा मुद्दा छानबिन हुँदैछ। यस्तो यो अवस्थामा तपाईँको नेपाली काङ्ग्रेस विवादमा अल्झिएको छ, समानान्तर गतिविधि गर्ने असन्तुष्टि पक्षलाई कारबाही गर्ने भनेर यो विशेष महाधिवेशनबाट आएको टोलीले प्रक्रिया अगाडि बढाउँदैछ, धम्काउँदैछ भन्ने कुरा छ नि। काङ्ग्रेसले के गरिरहेको हो, के छ खास? कि तपाईँहरूलाई खबरै आएको छैन, आनन्द सुत है घरमा जे गर्छ गर्छ भन्ने छ, के हो कुरो चाहिँ?
अब अहिले सडकमा किन आन्दोलन भयो भन्ने कुरामा आउँछ। जुन न्याय र निकासकै लागि आन्दोलन भएको अवस्था हो, त्यसमा पनि आफ्नो धारणा नेपाली काङ्ग्रेसले बताइसकेको छ। जो यसको प्रतिवाद राजनीतिक रूपमा र कानुनी रूपमा गर्नुपर्छ। अहिलेको यो कदम चाहिँ अथवा क्रियाकलाप चाहिँ प्रतिशोधपूर्ण भयो, प्रभावी ढङ्गले भइरहेको भन्ने छ। अब नेपाली काङ्ग्रेसको जुन एउटा विवाद कुरा गर्नुभयो, यसमा विवादभन्दा पनि आफ्नो धारणा व्यक्त गरेको अवस्था एउटा छ र त्यहाँ पनि हरेक देशमा कानुन भए जस्तै नेपाली काङ्ग्रेसमा एउटा विधान छ, विधान अनुसारको हरेक गतिविधि अगाडि बढ्छ र अनि त्यहाँ आफ्नो ठाउँमा छ नि जुन आधिकारिकताबारे सर्वोच्चमा एउटा विचाराधीन एउटा रिट छ, त्यसले गर्दा पनि यो अहिलेको पछिल्लो गतिविधि अथवा घटनाक्रम सिर्जना भएको हो। यसले गर्दा यसलाई कहिले व्याख्या अपव्याख्या अथवा कसैले चाहिँ यसलाई समानान्तर गतिविधि भनेको छ, कसैले यसलाई स्वाभाविक गतिविधि मानेको छ। त्यसैले पनि यसको निर्क्योल गर्ने काम पनि एउटा सर्वोच्चले गर्नेछ, अर्को विधानले नै गर्नेछ।
वैधानिक पार्टी के हो? भर्खरै अहिले मलाई एउटा समाचार प्राप्त भएको छ, पूर्णबहादुर खड्का पूर्व भन्ने कि अहिलेको कार्यवाहक सभापति भन्ने उहाँले केन्द्रीय कार्य समितिको बैठक बोलाइसक्नु भएको छ। उता त्यो बैठकमा गयो भने कारबाही हुन्छ भनेर पूर्णबहादुरको सक्रिय सदस्य पनि रिन्यू नगर्ने भनेर गगन पक्षको सभापति गगन पक्षको टोलीले र त्यो टिमले चाहिँ भनिसकेको अवस्था छ। अब के हुने हो? तपाईँ कुन पक्ष हो? तपाईँको सक्रिय सदस्य पनि के हुने? यसमा के भन्न सक्नुहुन्छ?
मैले तपाईँलाई अघि नै फेरि जानकारी गराएँ, नेपाली काङ्ग्रेसको विशेष अधिवेशन भइसकेको निर्वाचन आयोगले छ नि जुन मान्यता दियो नि, फेरि दुइटै त्यहाँ फेरि पक्षधर बसेर छ नि, अहिले नेपाली काङ्ग्रेस दुईवटा पक्षधर त भयो, एउटा देवा पक्षधर, एउटा गगन थापाको पक्षधरको एउटा कार्य समिति, त्यहाँ एउटा सहकारी एउटा समझदारी के बन्यो त्यतिखेर? त्यसो हो भने अहिले हामी
गगनको नेतृत्वमा स्वीकार्ने भन्ने सहमति भयो नि होइन र?
सुन्नु, अहिले हामी निर्वाचन आयोगले जे निर्णय दिन्छ त्यसलाई हामी सहजै स्वीकार्ने, रुखको चिन्ह लिएर हामी अहिले चुनावमा जाने भनेर चुनाव अगाडि भएको अवस्था हो। त्यसपछि साझा समझदारी बनाएर महाधिवेशनमा नियमित अधिवेशनमा जाने भन्ने कुरा हो। जुन साझा समझदारी नबनेको अवस्थामा, अझै सहअस्तित्व सहकार्यको यो परिस्थिति सिर्जना नगरेको अवस्थामा र फेरि सर्वोच्च अदालतमा एउटा रिट एउटा दायर भएको विचाराधीन भएको अवस्थामा छ नि, त्यसलाई व्यवस्था गरेको अवस्थाले गर्दा फेरि होइन नेपाली काङ्ग्रेसको आधिकारिकता अझै को भन्ने त बाँकी नै छ भनेर प्रणव खड्काको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेसले पार्टीले कि 22 गते कुराउँ के होइन, त्योभन्दा बिचमा एउटा समझदारी बनाऊ नियमित अधिवेशनको लागि साझा एउटा आज समिति बनाऊ अथवा के गतिविधि हुन्छ त्यसमा कुराउन त। यदि त्यसो होइन भने त्यो अझै आध्यता को भन्ने त विचार होइन, विचार दिन्छ।
अब छोटो हामी कार्यक्रमको अन्तिमतिर आएछौँ उपसभापतिज्यू।
त्यसैले भने ए त्यसो भने 22 गतेको त्यो निर्णय तपाईँले पनि स्वीकार्न तयार हुनुपर्छ, हामीले आएको निर्णय स्वीकारेपछि यदि होइन भने त्यो बिचमा हामीले आफ्नो धारणा राख्छौँ, हाम्रो गतिविधि अगाडि बढाउँछौँ भनेर भनेको अवस्था हो।
अब त एक मिनट,
यसलाई कसैले स्वाभाविक रूपमा बुझेको छ, कसैले समानान्तर ढङ्गले बुझेको छ। अब तपाईँले कुन ढङ्गले बुझ्नुभयो भन्ने मात्रै हो।
अब छोटोमा भनिदिनु होला। पूर्णबहादुर खड्काज्यूले पनि केन्द्रीय कार्य समितिको बैठक भर्खर अहिले बोलाउनु भएको छ, आज बस्दैछ तपाईँको है। उता गगन पक्षले त्यो बैठकमा जानुभयो भने कारवाही हुन्छ भनेको छ, के काङ्ग्रेस फुट्छ या कारवाही भोग्न तयार हुन्छ?
अब त्यो भविष्यले बताउने कुरा हो।
छोटोमा एक मिनट मात्रै।
अब के हुने म अघि फेरि पल्ट तपाईँ फेरि दोहोऱ्याएँ। अब 22 गते जुन पेसिस छ त्यसपछि के फैसला हुन्छ त्यसरी त्यो नआउँदासम्मको लागि अहिले यो प्रण खड्काले हामी पनि काङ्ग्रेस हौँ, हामीले यो वैधानिक हो त्यो के विचाराधीन छ, त्यसैले हामीले नेपाल काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक बोलाउँछौँ, यसलाई स्वाभाविक गति मान्नुपर्छ उहाँले भनेको अवस्था हो।
आजको पूर्णबहादुर खड्काले बोलाएको बैठकलाई के भन्नुहुन्छ? श्रोताहरू, रेडियो मानसरोवर 92.1 मेगाहर्जको तरङ्गमा अहिले हामीसँग हाम्रो स्टुडियोमा लगभग 1 घन्टा रहनुभयो नेपाली काङ्ग्रेस हुम्ला जिल्लाका उपसभापति बसन्त रोकाया र नेकपा एमालेका उपाध्यक्ष प्रकाश शाहीज्यू। उहाँहरूसँग पछिल्लो घटनाक्रमको बारेमा हामीले छलफल गऱ्यौँ। हामीले विभिन्न माध्यमबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। मेरो आफ्नै पर्सनल टिकटक आइडीबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। हाम्रो वेबसाइट www.radiomansarovarको वेबसाइट, हाम्रो पात्रो रेडियो मानसरोवर र रेडियोबाट तपाईँले विश्वका कुनै पनि क्षेत्रमा एकैसाथ सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। उपाध्यक्षज्यू, हामी अन्तिमतिर आएका छौँ। अब तपाईँका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 दिनको हिरासत राख्नु भनेर हिजो नै अदालतले म्याद दिइसकेको यो अवस्थामा अब पछिल्लो यो घटनाक्रम तपाईँ पनि हिजोसम्म आन्दोलित हुनुहुन्थ्यो काठमाडौँमा, तपाईँका केही साथीहरू पनि गिरफ्तारमा परेका छन्, आन्दोलनको क्रममा केही घाइते पनि भएका छन्। अब नेकपा एमालेको कार्यक्रम के छ, रणनीति के छ, छोटकरीमा भनिदिनु पर्ला।
केही समयपछि हामीलाई हाम्रा भावनाहरूलाई सार्वजनिक गर्ने अवसर दिनुभएकोमा यहाँलाई हृदयदेखि धन्यवाद दिँदै नेकपा एमाले यहाँलाई धन्यवाद नदिइरहन सक्दैन। हिजोसम्म हाम्रा पार्टीको एउटा सेड्युल थियो र आन्दोलनका सेड्युलहरू चाहिँ हामीले हिजोसम्म कार्यान्वयन गऱ्यौँ र अहिले तत्कालै नेकपा एमालेको केन्द्रीय कमिटीको केन्द्रीय पदाधिकारीको बैठक बसेर निर्णय गरेर निर्देशन भए पश्चात हामीले नेकपा एमाले सदनदेखि सदनसम्म चाहिँ हामी आन्दोलनमा छौँ र हिजो मात्र 5 दिनको लागि अनुसन्धान गर्ने भनेर चाहिँ आदेश दिएको छ। त्यो आदेशको चाहिँ अब नेकपा एमाले आज अहिले मात्र केन्द्रीय कमिटीको के पदाधिकारीको बैठक बसेर निर्णय गर्छ होला। त्यो निर्णय अनुसारको चाहिँ हामी अगाडि बढ्नेछौँ।
उपसभापतिज्यू, अन्तिममा तपाईँको पार्टीको निर्णय, तपाईँको पार्टी विवादमै रहेछ, अहिले पनि दुई दुई सभापतिले बैठक बोलाउँदैछ। देशमा नेकपा एमाले आफ्ना नेता कार्यकर्ता पक्राउ पर्यो भने आन्दोलनमा छ, नेपाली कङ्ग्रेस हेर र पर्खको अवस्थामा छ। अन्तिममा रेडियो सुनेर बस्नुहुने आम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
नेपाली काङ्ग्रेस हेरेर पर्खको अवस्थामा छैन, राष्ट्रिय मुद्दामा एक छ, त्यो आफ्नो त्यहाँको धारणा सार्वजनिक गरेर अगाडि बढेको छ। त्यसैले अब म रेडियो सुनेर बस्नुभएका तमाम न्यायप्रेमी श्रोताहरूलाई म के भन्न चाहन्छु भने जुन पछिल्लो घटनाक्रम नेपालमा सिर्जना भइरहेको छ यसको न्याय निकासको लागि पनि हामीले केही बोल्नै पर्छ, हामीले आफ्नो मनको कुरा खोल्नै पर्छ। सँगसँगै यो प्रतिशोधपूर्ण जुन व्यवहार भएको छ यसलाई घचघच्याउनको लागि, यसलाई नहुन दिनको लागि हामीले आफ्नो ठाउँबाट पहल प्रक्रियाहरू अगाडि बढाउनै पर्छ, आवाजहरू बुलन्द गर्नै पर्छ। किनकि त्यसो 23 र 24 गतेको जुन घटनाक्रमसँग एउटा दमन, एउटा विध्वंस छ, यसलाई सँगसँगै अगाडि बढाएर जो त्यसमा संलग्न छन् त्यसलाई काम कारबाहीको रूपमा अगाडि बढाएर कानुन ल्याउनै पर्छ। यदि यो गौरीबहादुर कार्कीको आयोगले जुन यसले समेट्न नसकेको अवस्था छ, यसलाई खारेज गरेर अर्को छानबिन आयोग बनाउनै पर्छ। यसको लागि हामी सबैले आफ्नो लाग्नै पनि पर्छ, बोल्नै पर्छ भन्ने मैले भन्न चाहन्छु। भने अर्को कुरा के छ भने जुन शासकीय सुधारको केही कुराहरू आएका छन् त्यसमा छ नि देशको हितमा भएका कुरालाई हामीले साथ दिन पनि पर्छ, किनकि अन्ततः देशले एउटा नयाँ सुधार चाहेको छ, नयाँपन चाहेको छ, ताकि अब देशले अथवा परिवर्तन चाहेको छ, त्यसैले हामीले विकास र सुशासनको लागि हामीले एक भएर अगाडि लाग्नै पर्छ।
सुशासन चाहिएको छ।
विशेष गरी यसमा राष्ट्रियताको सवाल छ, किनभने कि देश बिस्तारै चाहेर होस् या नचाहेर होस् शक्ति केन्द्रको एउटा क्रीडास्थल बन्दैछ। त्योबाट हामी माथि उम्किएर राष्ट्र र राष्ट्रियतालाई बढी टाउकोमा राखेर अगाडि बढ्न आवश्यक छ, न कि पद र प्रतिष्ठालाई हामी बुझ्नुपर्छ भन्ने कुरा लिँदै तमाम फेरि फेरि न्यायप्रेमी महानुभावहरू, श्रोता महानुभावहरूलाई यी राष्ट्र राष्ट्रियतालाई अगाडि राखेर, ताकि त्यो पद र प्रतिष्ठाभन्दा पनि राष्ट्र र राष्ट्रियतालाई अगाडि राखेर जुन हरेक तहका नेता र नेतृत्ववर्गले र पार्टीहरूले बुझ्न आवश्यक छ, त्यहाँ लाग्न आवश्यक छ भन्दै म आफ्नो धारणा राख्न चाहन्छु।
श्रोताहरू, रेडियो मानसरोवरको मानसरोवर बसमा आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसका उपसभापति बसन्त रोकाया र नेकपा एमाले हुम्ला जिल्लाका उपाध्यक्ष प्रकाश शाहीज्यू। दुवैजनाले आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराउनु भएकोमा रेडियो मानसरोवर परिवारको तर्फबाट पुनः पनि तपाईँहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद, thank you सुनेर।
श्रोताहरू, रेडियो मानसरोवर 92.1 मेगाहर्जको तरङ्गमा तपाईँहरूले जुन जुन माध्यमबाट जहाँ जहाँ सुन्नुभयो तपाईँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र रेडियो मानसरोवर तपाईँको गाउँ बस्ती सहरमा कस्तो सुनिन्छ, हाम्रो वेबसाइटमा पनि तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। www.radiomansarovar हाम्रो पात्रोमा गएर रेडियो मानसरोवरको लिङ्कमा गएर तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रो रेडियोमा सम्पर्क गरेर पनि र हाम्रो फेसबुक रेडियो मानसरोवरको फेसबुक मेसेन्जरमा गएर पनि तपाईँले प्रतिक्रिया दिन चाहनुहुन्छ र सक्नुहुनेछ भन्दै रेडियो मानसरोवरको मानसरोवर बसमा अहिलेसम्म तपाईँहरूले सुनेर साथ दिनुभयो। प्राविधिक।